समसामयिक प्रश्नहरूको एउटा नयाँ श्रृङ्खलामा तपाईलाई फेरि स्वागत छ। हामी निरन्तर रूपमा अहिले 2081 का समसामयिकहरू प्रस्तुत गरिरहेका छौँ र हामीले यसअघि पनि धेरै श्रृङ्खलाहरू प्रस्तुत गरिसकेका छौँ। आजको यो नयाँ श्रृङ्खलामा हामी केही नयाँ प्रश्नहरू लिएर उपस्थित भएका छौँ। पहिलो प्रश्न रहेको छ, बेलायत स्थित Global Banking and Finance Review म्यागजिनले Banking CEO of the Year 2024बाट कसलाई सम्मानित गर्यो भन्ने प्रश्न रहेको छ। Anirban Ghosh Dastidar, CEO Standard Chartered Bank रहेको छ। त्यस्तै गरी दोस्रो प्रश्न रहेको छ, सामाजिक सेवा दिवस कहिले मनाइन्छ भन्ने रहेको छ। असोज 6 गते सामाजिक सेवा दिवस मनाइने गरिन्छ। 2081को नारा सुशासन समृद्धि नेपाल राष्ट्रिय सोचाइ दिगो सामाजिक विकास सङ्घ संस्थाको रोजाइ भन्ने रहेको छ। गैर सरकारी क्षेत्रबाट सञ्चालित सामाजिक कार्यलाई सङ्गठित रूपमा सञ्चालन तथा व्यवस्थापन गर्ने उद्देश्यले विक्रम सम्वत 2034 असोज 6 गते समाज कल्याण परिषदको स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष असोज 6 गते यो दिवस मनाउँदै आइएको छ। त्यस्तै गरी तेस्रो प्रश्न रहेको छ, The Academy of Motion Pictures Arts and Sciences Oscar Award सन् 2025मा घोषणा गरिने 97औं एकाडेमी अवार्डका लागि नेपालका तर्फबाट छनौट भएको चलचित्र कुन हो भन्ने रहेको छ। साम्बाला रहेको छ। यानि कि ओस्कार अवार्डका लागि नोमिनेटेड नेपाली चलचित्र भन्नुपर्छ। भीमबहादुर भाम निर्देशित चलचित्र कर्णालीको हिमाली गाउँमा प्रचलित बहुपति प्रथाको कथालाई चलचित्रमा प्रस्तुत गरिएको चलचित्र हो। त्यस्तै गरी चौथो प्रश्न रहेको छ, श्रीलङ्काको राष्ट्रपतिमा निर्वाचित हुन सफल राजनीतिज्ञ को हुन् भन्ने रहेको छ। अनुरा कुमारा दिसानाइके भन्छ, दिसानाइके। सन् 2024 सेप्टेम्बर 22मा उनी राष्ट्रपति पदमा निर्वाचित भएका हुन्। 56 वर्षीय दिसानाइकेले जनता विमुक्त पेरामुना जेबीपी पार्टीका नेता हुन्। पहिलो चरणको चुनावमा कुनै पनि उम्मेद्वारले स्पष्ट बहुमत ल्याउन नसकेपछि श्रीलङ्काको इतिहासमा पहिलो पटक राष्ट्रपति निर्वाचनमा दोस्रो चरणको प्रक्रिया अवलम्बन गरिएको थियो। वर्तमान राष्ट्रपति रनिल विक्रमासिंघे निर्वाचनमा पराजित हुन पुगे। त्यस्तै गरी पाँचौँ प्रश्न रहेको छ, विश्व शान्ति दिवस कहिले मनाइन्छ भन्ने रहेको छ। सेप्टेम्बर 21मा विश्व शान्ति दिवस मनाइन्छ। प्रेस काउन्सिल दास पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो भन्ने रहेको छ। अखण्ड भण्डारी अन्नपूर्ण पोस्टका दैनिकका सम्पादक हुन् र नेपाल प्रेस इन्स्टिच्युट संयुक्त रूपमा प्रदान गरियो। नेपाल प्रेस इन्स्टिच्युट र अखण्ड भण्डारीलाई संयुक्त रूपमा प्रदान गरिएको थियो। पुरस्कार राशि 1,51,000 रुपियाँ रहेको छ। त्यस्तै गरी प्रेस काउन्सिल सुरेन्द्र बहादुर बस्नेत पत्रकारिता पुरस्कार बद्री सिगदेललाई प्रदान गरियो। पुरस्कार राशि रु 1,10,000 रुपियाँ रहेको छ। प्रेस काउन्सिल आचार संहिता पुरस्कार रातोपाटी.कमलाई प्रदान गरिएको थियो। त्यस्तै गरी सातौँ प्रश्न रहेको छ, बाल साहित्यको महत्त्व उजागर तथा पठन संस्कृति प्रवर्धन गर्ने उद्देश्यसहित राजधानी काठमाडौँमा प्रथम अन्तर्राष्ट्रिय बाल साहित्य सम्मेलन कहिले सम्पन्न भयो भन्ने रहेको छ। 2081 असोज 4-5 गते यो सम्मेलन सञ्चालन रह्यो। सम्मेलनमा नेपालबाट 200 भन्दा बढी र बाहिरबाट 10 देशका 31 जना विदेशी सर्जकको सहभागिता रह्यो भन्ने रहेको छ। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल बाल साहित्य समाज र रुम टु रिडद्वारा संयुक्त रूपमा आयोजित सम्मेलनमा बाल साहित्य सम्बन्धी पुस्तक प्रदर्शनी तथा कथावाचन, बाल चित्रकला प्रदर्शनी तथा समूहगत छलफल गरियो भन्ने रहेको छ। आठौँ प्रश्न रहेको छ, प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा सहभागी हुन कहिले न्युयोर्क प्रस्थान गर्नुभयो भन्ने रहेको छ। 2081 असोज 4मा। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, साउथ एसियन ट्राभल अवार्ड्स साटा 2024मा भिजिटर्स चोइस अवार्ड अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो भन्ने रहेको छ। श्रीलङ्कन एयरलाइन्सले सो अवार्ड जितेको थियो। साटा अवार्ड भन्ने बुझौँ। मिस युनिभर्स इन्डिया 2024को उपाधि कसले जितिन् भन्ने कुरा रिया सिंहले। सन् 2024को सेप्टेम्बरमा रसियामा सम्पन्न किनो चलचित्र महोत्सवमा पहिलो पुरस्कार प्राप्त गर्न सफल सफल लघु चलचित्र कुन हो भन्ने रहेको छ। The school बाल भन्ने रहेको छ नेपालको। लाइफ अफ the world नाराका साथ आयोजित यो सो फेस्टिभलमा सहभागी विभिन्न 121 देशका 3491 चलचित्रमध्ये the school वालले पहिलो स्थान हासिल गरेको हो। प्रतियोगितामा भारत दोस्रो र अमेरिकाको चलचित्रले तेस्रो स्थान प्राप्त गरेका थिए। The school वालमा पर्खालका रूपमा गरिबी, परिस्थिति र जिम्मेवारीलाई प्रस्तुत गरिएको छ। यस लघु चलचित्रमा विद्यालय नजिकै जुत्ता पालिस गर्ने तराई मूलका बालकको सङ्घर्षको कथालाई प्रस्तुत गरिएको छ। 12औं प्रश्न रहेको छ, प्राचीन कालमा कर्णाली क्षेत्रलाई के भनिन्थ्यो भन्ने रहेको छ। स्वर्णप्रस्थ भनिन्थ्यो। 11औं शताब्दी पछि यसलाई सपादलक्षे 1.25 लाख गाउँ भएको भूमि भन्न थालियो। कर्णाली नदीलाई रैथाने तिब्बती भाषामा माप्चा खम्बाब भनी सम्बोधन गरिन्छ। त्यस्तै गरी व्यावसायिक रूपमा प्रयोग गरिएको नेपालको पहिलो रोबोट कुन हो भन्ने रहेको छ। परी भन्ने रोबोट रहेको छ। मदन पुरस्कार प्राप्त गर्ने पहिलो विदेशी सर्जक को हुन् भन्ने जिकेसँग सम्बन्धित एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। फादर विलियम बर्क हुन्। कृति सही शब्द भन्ने रहेको छ। विक्रम 2051मा सन् अनि विक्रम सम्वत 2081 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो भन्ने रहेको छ। लक्ष्मण गामनागेलाई प्रदान गरिएको थियो। भैरव वाग्मय पुरस्कार चूडामणि गौतमलाई प्रदान गरिएको छ। त्यसै गरी दुवै पुरस्कारको राशि 1,11,111 रुपैयाँ रहेको छ। 51,111 रुपैयाँ राशिको भैरव प्रतिभा पुरस्कार कलाकार लक्ष्मी गिरीलाई पनि प्रदान गरिएको थियो। प्रश्न नम्बर 16 रहेको छ, वायु प्रदूषण नियन्त्रण गर्ने उद्देश्यले सरकारले प्रदूषण शुल्क शीर्षकमा कहिलेदेखि कर उठाउँदै आएको हो भन्ने रहेको छ। 2065-66 देखि सो कर उठाउँदै आएको हो। संयुक्त राष्ट्रसङ्घद्वारा अन्तर्राष्ट्रिय पारिस्थितिकीय प्रणालीको पुनर्स्थापना दशकका रूपमा घोषणा गरिएको दशक कुन हो भन्ने रहेको छ। विक्रम सम्वत 2021देखि 2030सम्मको दशकलाई सो दशकका रूपमा घोषणा गरिएको थियो। आजलाई यो श्रृङ्खला यही नै। अब अर्को हेर्नेछौँ।